OSR Digital, entertaining the nation.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
तपाई मुनालाई लिन गइहाल्नु।
होइन ए, कुन मुख लिएर मुनालाई फिर्ता पठाइदिनु पर्यो हजुर भनेर भन्न जानु?
म कुनै पनि हालतमा यो गलामा लगाएको पोते र सिउँदोमा लगाएको सिन्दुर मेटाउँदिन। तपाईलाई सिन्दुर र पोतेको महत्व थाहा छैन कि क्या हो?
झन् त्यसमाथि दुर्गा आमा आएर मुनालाई लिएर गएको थाहा पायो भने राम भाइको मनमा के बित्ला?
त्यही त, उता बिचरा कमलाको उपचारको तनावमा छ।
हामी पनि अहिले परिवर्तन भइसक्यौँ, अब सबैजना मिलेर बस्नुपर्छ।
यी त सब भन्ने कुरा न हुन्, यही हात ठिक नभइन्जेललाई त होला नि हैन?
अब भने मैले 12 मुनालाई दिएको वचन पुरा गर्न सक्ने हो। तिमीलाई ब्लड क्यान्सर भएको छैन रे।
उता सहरमा कमला निको हुँदै गएकी छ रे। अबको केही दिनमा रामेले कमलालाई ठिक पारेर लिएर आउँछ। तिनीहरू घरमा आएपछि त हामीलाई यो घरबाट निकाल्छन्।
हाम्रो राम भाइ त जीवितै छन् त। श्रीमान जीवितै हुँदा यस्तो गर्नु भनेको अलक्षिणी लगाउनु हो। के गरे कि यो?
सम्बन्ध विच्छेदको कागजमा त्यसलाई हस्ताक्षर गराएर यहाँसम्म ल्याइदिनु।
अहिले मरिहाल्दैनस्।
मात्र एक महिना पर्खिरामे, त्यसपछि तेरो र मेरो खेल सुरु हुन्छ।
रमेश, मुनालाई लिन गएको मान्छे पोते पो लिएर आएर दिस् त, के भयो? मुना आएनन्?
अब मुना यो घरमा कहिले पनि आउँदिन काका। मुना आउने सम्भावना नै छैन। यो मुनाको बिहेमा रामले लगाइदिएको पोते हो, दुर्गा आमाले फिर्ता दिएर पठाइन्।
हो दाई, दुर्गा आमा एकदम रिसाकी रहेछिन्। अब मुनालाई यो घरमा ल्याउन सम्भव छैन। दुर्गा आमाले रामले लगाइदिएको सिन्दुर पोते खोल्नसम्म लगाइछिन्। अहिले मुना सेतो सारी लगाएर विधवा जस्तै भएकी छिन्।
आहा, अर्काको घरकी बुहारीलाई रुवाउँदै जबरजस्ती लगेर जे पाए त्यही गर्न पाइन्छ र भने? हाम्रो भाइले सिन्दुर पोते गरेपछि हाम्रो अधिकार हुन्छ, हाम्रो आफ्नो अधिकारको प्रयोग गरेनौ।
अहिले उठेर आएर झ्याम्म गाला दिन्छु अनि थाहा पाउँछौ। यो सब तिमीहरू दुईटीले गर्दा भएको हो। तिमीहरूको मुखबाट यो अधिकारको कुरा गरेको अलिकति पनि सुहाउँदैन। घर बिगारेर माइतीमा बसेर बुहारीलाई पेलाको परिणाम सिङ्गो समाजले भोग्दैछ।
लु भयो भयो, धेरै हेपेर नबोल। तेरी पनि जेठी बहिनी पहिला घर बिगारेर आएर 2 वर्ष माइतीमै बसेकी थिए। रामले मिलाएर नपठाएको भए आज पनि तेरी बहिनी तेरै घरमा हुन्थे। फुर्ती पार्दो रहेछ ठाडा खाने।
देख्नुभयो त काका, तपाईँको छोरीहरूको बोल्ने तरिका? यिनीहरू कहिले सुध्रिँदैनन्। यिनीहरूलाई त अझै पुगेको छैन। बाँकी रहेको हातखुट्टा पनि भाँचेर 7 दिनसम्म खाना नदिएर भोक्कै राख्नुपर्ने हो।
तिमीहरू एकछिन पनि चुप लाएर बस्न सक्दैनौ? हाम्रै लागि भनेर दुई भाइ बिचरा दुर्गा आमाको भनाइ खाएर आएका छन्। तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? आफै उपद्रो गर्ने, अझ मिलाउनसँग आफै न्यु खोज्ने। धिक्कार छ तिमीहरूलाई। हुन्दी रमेश, यी दुईटी पशुको कुरा नसुन, यी यस्तै हुन्। अब के गर्ने होला?
अब जे नै गरे पनि काम छैन दाइ। दुर्गा आमाले मुनालाई यो घरमा आउन दिन्नन्। हामीलाई त कुकुरलाई भने जस्तै गरी भनिन्। जिन्दगीमा पहिलोपल्ट यति धेरै अपमान सहनु पर्यो।
हो काका, अब त्यहाँ मुनालाई लिन जानु भनेको अपमान सहन जानु मात्रै हो। आज पनि नमजाले अपमान सहनु पर्यो। मलाई त त्यो दुर्गा आमाले पोते पो लगाएर पठाइदिन्। अब त त्यो घरमा बाँचुन्जेल पाइला समेत टेक्दिनँ।
बर्बाद हुने भयो, घरमा बिजोग हुने भयो। यही बेला राम र कमला फुत्ता आएर मुना खोइ भनेर सोधे भने मैले के जवाब दिनु? दुईटी जेलबाट छुटेर आएर तेरो श्रीमतीको खुट्टा भाँच्दिए, अनि तेरी सासू आएर मुनालाई लिएर गइन् भनेर मैले कसरी भन्नु? म त साह्रै अप्ठ्यारोमा परेँ। कि एकपल्ट तिन दाजुभाइ जाने हो त रमेश?
ल है दाइ, हामी चाहिँ जाँदैनौँ। अब पनि मुनालाई लिन भनेर त्यो घरको आँगनमा पाइला टेक्नु भनेको आफ्नो स्वाभिमान गुमाउनु हो। अब यो मामिला हाम्रो हातबाट फुत्किसक्यो।
हो काका, अब हामी जाँदैनौँ। तपाईँ पनि त्यो अपमान सहन नजानुस्। अब यो सब कुरा हाम्रो हातबाट फुत्किसकेछ। हामी जति नै गए पनि मुनालाई फिर्ता ल्याउन सक्दैनौँ काका। मुनालाई फिर्ता ल्याउनका लागि मेहनत गर्नु भनेको बालुवामा पानी हाल्नु जस्तै हो। अब जे गर्छन् रामभाइ आफै आएर गर्छन्, हामीले सक्दैनौँ। दुर्गा आमालाई तह लगाउन सक्ने यो सात गाउँमा एकजना मात्रै व्यक्ति छ, त्यो हो हाम्रो रामभाइ। अब रामभाइ बाहेक अरूले मुनालाई ल्याउने सम्भावना नै छैन। तपाईँ पनि चुप लाएर बस्नुहोस्, हामी पनि चुप लाएर बस्छौँ। अहिले हामी जान्छौँ, जाउँ काका।
ल, उहाँको अवस्था सामान्य भइसकेको छ, लगभग लगभग पूर्ण रूपमा ठिक भइसक्नुभयो। बेलुकासम्ममा डिस्चार्ज गरिदिन्छु आज। अस्ति चलाएको औषधिले राम्रो काम गरेछ, शरीरका सबै धब्बाहरू पनि निको भइसकेछ। अब उहाँलाई कुनै खतरा छैन, बिरामीलाई लिएर जान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, अनि अब हामीले कति समय औषधि खुवाउनुपर्छ होला?
अबको 3 महिनासम्म लगातार औषधि खुवाउनुपर्छ। कस्तो औषधि खुवाउने, के खुवाउने भन्ने विषयमा अहिले छलफल गरौँला। म आवश्यक औषधि र डिस्चार्ज पेपर तयार गर्दै गर्छु। 2 घन्टापछि मलाई भेट्न आउनु होला है।
हस् डाक्टर साहब।
हाम्री भाउजू पनि ठिक हुनुभयो, आज नै डिस्चार्ज दिने रे। अब भोलि नै घर जानुपर्छ है दाइ।
घरमा मुना र बुवा कमला ठिक भएर आउँछे भनेर बाटो कुरेर बस्नुभएको होला। म यहाँबाट ठिक भएर गएपछि सबैभन्दा बढी खुसी मुना हुन्छन् होली। मलाई त सबैभन्दा पहिला दुर्गा आमालाई भेट्न मन छ। राम, यहाँबाट गएपछि भोलिपल्ट नै तपाईँ, म, मुना दुर्गा आमालाई भेट्न जानुपर्छ है।
भइहाल्छ नि, दुर्गा आमा र मुनाले तिमीलाई बचाउनको लागि निकै साथ दिएका छन्। हो, दुर्गा आमाले दिएको पैसाले तिम्रो उपचार भएन, तर पनि त्यो पैसा तिम्रै लागि दिएका हुन्।
अनि दाइ, त्यो ब्लड क्यान्सर भएको भनेर झुटो रिपोर्ट दिने डाक्टरलाई भेटियो त? त्यसलाई त मार्नुपर्ने। त्यो भएको ठाउँमा जानुभयो त दाइ?
अँ, गएको। यो बेला मैले सबै कुरा भन्नुहुन्न। बल्ल कमलाको अनुहारमा एक वर्षपछि खुसी देख्न पाइएको छ। यो कुरा मैले भने भने फेरि कमलालाई तनाव हुन सक्छ। मैले यो कुरा सुनाउनुहुन्न।
के सोच्नु भएको राम? सोच्न पो लाग्नुभयो त।
केही सोचेको होइन, घर जाने बारेमा सोचेको। अब त्यो डाक्टरलाई भेटेर पनि के काम र, जे नहुनु भइसकिहाल्यो। त्यसलाई खोज्नपट्टि लाग्नुभन्दा घर जानुपर्छ भनेर म त त्यसलाई खोज्न गइनँ। कमला, अब घर जानुपर्छ। देख्यौ त, मैले तिमीलाई ठिक बनाएरै छाडेँ। अब तिमी पहिलाको जस्तै तगडा भएकी छौ।
तपाईँ जस्तो श्रीमान साथमा भएपछि तगडा नहुने त कुरै छैन नि। मलाई बचाउन तपाईँले निकै दुःख कष्ट सहनु पर्यो। म तपाईँको यो गुण बाँचुन्जेल तिर्न सक्दिनँ होला। मेरो लागि भगवान भनेकै मेरो श्रीमान हो। सायद भगवानले पनि बचाउनको लागि यति मेहनत गर्नुहुन्न थियो होला।
आफ्नै श्रीमतीलाई बचाउन त्यति मेहनत त गर्न परिगयो नि। जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म कमलालाई केही पनि हुँदैन। ल तिमीहरू बस्दै गर, म डाक्टर साहबलाई भेटेर डिस्चार्ज पेपर र औषधि किनेर लिएर आउँछु। सुशीला, त झोलाहरू मिलाउँदै गर है।
म ठिक भएर गएँ भने सबैभन्दा बढी खुसी मुना हुन्छन् होली।
हो, म सबैभन्दा धेरै खुसी हुन्छु। दिदी ठिक भएर आउनुभयो भने मभन्दा बढी अरू कोही खुसी हुनै सक्दैन। उहाँ मेरो लागि भगवान हो। उहाँले आफ्नो भागको सिन्दुर मलाई भाग लगाएर दिएर मेरो जिन्दगीमा लागेको विधवा नामको धब्बा मेटाइदिनु भएको छ।
सौतामाथि यति धेरै भरोसा र विश्वास पनि नगर। भोलि जब ऊ ठिक भएर आउँछ नि, त्यसपछि तैँले अपहेलना सहनुपर्छ। आखिरमा तै नराम्री हुन्छस्, तै नराम्री। सौता भनेको सौता नै हो, याद गर।
तपाईँको नजरमा, यो दुनियाँको नजरमा कमला दिदी मेरो सौता हो, तर मेरो नजरमा कमला दिदी भगवान हो। कुन विश्वासघातको कुरा गर्दै हुनुहुन्छ आमा? विश्वासघात त तपाईँले गर्दै हुनुहुन्छ। श्रीमान जिउँदो हुँदा हुँदै छोरीलाई घरमा ल्याएर छोरीको सिउँदो मेटाइदिनु, गलाबाट पोते खोलेर फालिदिनु, के यो राम्रो हो र? हुन त तपाईँलाई सिन्दुरको महत्त्व के थाहा? म त यहाँ 5 वर्षसम्म सिउँदो उजाडिएर बसेकी नारी हुँ। त्यो नारीलाई मात्र सिन्दुरको महत्त्व थाहा हुन्छ जसको सिउँदो उजाडिएको हुन्छ। तपाईँको अहिलेसम्म सिउँदोमा सिन्दुर छ, त्यसैले तपाईँलाई सिन्दुरको कुनै महत्त्व छैन। जुन दिन सिन्दुर पखालिन्छ त्यही दिन थाहा पाउनुहुन्छ। बिन्ती छ आमा, मलाई आफ्नै घर जान दिनुहोस्। म दुर्गा आमाको छोरी भन्दा पनि रामको कान्छी श्रीमती अनि कमलाको सौता भएर बाँच्न चाहन्छु। मेरो स्वतन्त्रतामाथि अधिकार जमाउन नखोज्नुहोस्। मेरो लागि तपाईँले दिएको माया भन्दा दिदीहरूले दिएको यातना प्यारो छ।
मलाई त्यो घरले विधवा छोरीबाट बुहारी नाम र शिरमा सिन्दुर दिएको छ। मलाई तपाईँको माया गर्ने हातभन्दा मेरो श्रीमानको पाउ प्यारो छ। मलाई उहाँले लगाइदिएको सिन्दुर शिरमा लगाएर उहाँको पाउमा आफ्नो शिर राख्न पाउँदा खुसी मिल्छ। मलाई मेरै घर जान दिनुहोस् आमा।
अब एक शब्द पनि नबोल। त यो दुर्गा आमाकी छोरी होस्, दुर्गा आमाकी। अब कुनै हालतमा पनि त त्यो घरमा जानेवाला छैनस्। यही घरमा बस्छस् र दुर्गा आमाको पिँडो थाम्छस्, पिँडो। यदि फेरि पनि यस्तै जिद्दी गरिरहेस् भने नि तेरो कोही त्यो रामे आउनुभन्दा अगाडि अर्कै केटोसँग तेरो बिहे गरेर पठाइदिन्छु। बिस्तारै गर।
चेस। एकछिन है, नेपालबाट शक्ति दाईको फोन आयो। मेरो शक्ति दाई दर्शन, अब म नेपाल आउन मात्र 3 हप्ता बाँकी छ। त्यसपछि तपाईँको प्यारो भाइ तपाईँकै साथमा हुनेछ। बरु खुकुरी उद्याउँदै गर्नुहोस् दाई। त्यो रामेको गर्दन काटेर दाजुभाइ मिलेर त्यसको टाउकाको फुटबल खेल्नुपर्छ। जसरी त्यसले तपाईँलाई जेल र मलाई मकाउ आएर बस्न बाध्य बनायो नि दाई, त्यसै गरी त्यसको जिन्दगी उजाडिदिनुपर्छ। हुन्छ हुन्छ दाई, म नेपाल आउने तयारी गर्छु। अब तँसँग भेट हुन मात्र 3 हप्ता बाँकी छ रामे। त्यसपछि शक्ति र यो भक्ते को हो तैँले राम्रोसँग थाहा पाउनेछस्। बरु यति बेला चाहिँ त कहाँ छस्?
म यहाँ छु। नेपालमा हुँदा त केही गर्न सकिनस् भने मकाउमा गएर के गर्न सक्लास् त? अब शक्ति र भक्तै एकजुट भएर आए पनि रामको केही बिगार्न सक्दैन। ल भन, अब तेरो भक्ते मामाको योजना के छ? यति बेला मेरो लागि सबैभन्दा ठुलो अपराधी भनेको तँ होस्। सबै कुरा भन्छस् कि यहीँ मर्छस्?
मबाट गल्ती भयो, मलाई माफ गरिदे, मलाई छोडिदे, म तँलाई सबै कुरा भन्छु। 3 हप्तापछि मकाउबाट भक्ते मामा नेपाल आउँदै हुनुहुन्छ। शक्ति मामा जेलबाट छुट्नु भएको 2 हप्ता भयो। भक्ते मामाले नै हो कमलाको रिपोर्ट ब्लड क्यान्सर हो भनेर बनाउनु लाग्नु भएको। खासमा कमलालाई टिबी भएको थियो। कमलालाई मार्नकै लागि गलत मेडिसिन मैले नै चलाएको थिएँ। सिधै किमो चढाएर मार्न लागेका थियौँ। तैँले नमानेपछि मात्रै मेडिसिन चलाएको। त्यसैको असरले कमला थला परेकी हो। यो सब खेल भक्ते मामाको हो। भक्ते मामा मकाउबाट आएपछि भक्ते मामा र शक्ति मामा मिलेर तँलाई मार्ने योजनामा छन्। यसमा मेरो कुनै गल्ती छैन, मलाई छोडिदे, नत्र त्यत्रो लगानी गरेको हस्पिटल बर्बाद हुन्छ।
ए, अस्पताल बर्बाद हुन्छ? अरूको जिन्दगी बर्बाद गर्नुभन्दा पहिला तँलाई यो कुराको हेक्का भएन? अब तेरो अस्पताल सँगसँगै तेरो पनि जिन्दगी बर्बाद हुन्छ। जबसम्म तेरो भक्ते मामा नेपाल आउँदैन तबसम्म त मेरो नियन्त्रणमा हुन्छस्। मेरो लागि सबैभन्दा ठुलो प्रमाण भनेको तँ होस्। अब तँलाई अगाडि सारेर तेरो शक्ति मामा र भक्ते मामालाई एउटै खाल्टोमा हाल्नु छ। अब मलाई शक्ति र भक्तेले रोक्न सक्दैनन्।
काका, न्याउरो अनुहार पारेर आउनुभएको छ त। दुर्गा आमाको घरमा गएर आउनुभयो कि क्या हो? दुर्गा आमाले गाली गरिन् कि क्या हो?
त्यस्तो होइन रमेश, केही कुरा गरौँ कि भनेर आएको। घरमा बिजोग भयो, काम गर्ने मान्छे छैन। त्यो कवितालाई मात्रै कति काममा लगाउनु। सुर्ती र सिर्जनाको प्लास्टर काट्ने बेला भएछ, तिनीहरूको प्लास्टर काटेर ल्याएर घरमा काममा लगाउनु पर्यो भनेको।
ठिक हो दाइ, तिनीहरूलाई आजै प्लास्टर काटेर काममा लगाउनुहोस्, नत्र गाउँतिर छिरेर उपद्रो मचाउन लागिहाल्छन्। अब घरमा उपद्रो मचाउँ भने केही बाँकी छैन, अब छिमेकतिर छिर्ने त होला नि। आजै प्लास्टर काटेर काममा लगाउनुहोस्।
हो, त्यही भएर म यहाँ आएको। हेर न, श्रुतिको खुट्टा भाँचेको छ, सिर्जनाको हात। सिर्जना त हिँडेर जान सक्छ, श्रुति त जान सक्दिन। लौ न, तिमीहरू दुई दाजुभाइ मिलेर त्यो श्रुति र सिर्जनालाई स्वास्थ्य चौकीसम्म पुर्याएर ल्याऊ न।
लु भयो काका, यो कुरा चाहिँ गर्दै नगर्नुहोस्, अरू कुरा भए गर्नुहोस्। हामी सुर्ती र सिर्जनालाई चाहिँ बोक्न जाँदैनौँ। तपाईँलाई, रामलाई, कमलालाई केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, हामी ज्यान दिन तयार छौँ। तर सुर्ती र सिर्जनालाई हामी साथ दिन सक्दैनौँ।
हो दाइ, त्यो श्रुति र सिर्जनाको लागि साथ माग्न आउने काम नगर्नुहोस्, तिनीहरूले हामीलाई पुर्याइसके। त्यो श्रुतिलाई बोक्नुभन्दा त बरु आफ्नो खुट्टा आफै भाँचेर थलामा बस्न तयार छौँ।
त्यसो नभन न बा। हेर, यो गाउँमा बलिया युवा भनेको तिमीहरू हौ। समाजमा बसेपछि अप्ठ्यारो पर्दा साथ दिनुपर्छ। यो बेला म बुढो मान्छे अरू मान्छे खोज्न कता जाउँ, तिमीहरू नै भन त। एकपल्टलाई तिनीहरूको व्यवहारलाई बिर्सेर म बुढाको मुख हेरेर पनि साथ देऊ न।
जति साथ दिनु दियौँ काका, सुर्ती र सिर्जनाको लागि हामी साथ दिन सक्दैनौँ। अब जति अनुहार हेर्नुपर्छ तपाईँको यहीँ राखेर हेरौँला। ती दुईटीको कारण हामीले समेत दुर्गा आमाबाट अपहेलना सहन पर्यो। अब त अति भयो काका, ती दुईटी किरा परेर मरेछन् भने पनि हामी जाँदैनौँ। ऊ पल्लो गाउँमा गएर मान्छे खोजेर बोकाएर लैजानुहोस्, हामी त सक्दैनौँ।
तैँले ठिक भनिस् रमेश, छिमेकी भनेको यत्तिको हुनुपर्छ। इख र घमण्ड सबैमा बराबर हुनुपर्छ, नत्र समाज चल्दैन क्यार।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
मैलाई देखिसक्दैन, मैले यिनीहरूको लुगा धोइदिनु परेछ। होइन, खुट्टा भाँचे नि हात त सधैँ छन् नि, धुनु नि आफै। बेहोरा देख्दा त खाना सुद्धा नदेखिन राख्नुपर्ने खालका हुन्, के लुगा धोइदिनु? जति गरे नि सुध्रिने खालका होइन। ए हात खुट्टा भाँचिया भएन लर भिरबाट फ्यालिदिनु पर्ने यिनीहरूलाई त अनि आनन्द हुन्थ्यो। जसको लागि काम गर्दिनँ भनेको त्यसैको फरियाद हुनु परेछ। यस्ता दिन पनि आए, हेपेर फरियाद हुन लगाएका होलान्। होइन, मैलो पनि कति हो, 3 महिनादेखि धोका रहेनछन् कि क्या हो?
कति बोल्न सके कि, कति बोल्न सके कि, खुरु खुरु काम गर्न होइन त काम सघाउन आएकी होस् कि हामीलाई गाली गर्न आएकी होस्? बिहानदेखि बरबराको बरबरै छेस् त। राम्रोसँग मिची मिची धो, लुगा सुकिलो हुनुपर्छ।
राम राम, कति धेरै लुगा हो, म त सक्दिनँ है सृजना दिदी, आफै ठिक भएपछि धुनु। एकै दिनमा यत्रो लुगा कसरी धुनु मैले?
फेर्ने लुगा नै छैन, त्यसो नभन्न, धुनुपर्छ क्या। अझ भित्र एक बाटा लुगा बाँकी छ। अब के गर्नु, आफै धुन लागौँ भने इस हात भाँचेको छ, धुनै मिल्दैन।
म त अहिले यो लुगा धुन सक्दिनँ, अहिले यो लुगा लगेर भित्र राख्नुहोस्, भोलि आएर धुन्छु। मेरो पनि घरमा कति काम बाँकी छ।
तेरो घरको काम भोलि गर्नु, अहिले यति चाहिँ धोएर जान है। नहाल्नु हात हालिहालिस्, त्यति काम सक्न।
अलि मिची मिची धो न, के साबुन मात्रै दले कि? होइन, यसलाई लुगा धुन आउँदैन क्या हो? त्यति जाबो साबुन मात्र दल्न त म एक हातले नै सकिहाल्थेँ नि।
काम गर्न लागेको मान्छेलाई धेरै नजिस्काउनुहोस् है दिदी, अहिले कामसाम छोडेर हिँड्छु अनि थाहा पाउनु होला।
मुख भन्दा नि हात बढी चला त केटी। त्यत्रो लुगा धुनु छ, समय नै छैन। अलि भात खाए जस्तो मिची मिची धो न, के खानै नपाएको जस्तो गरी धोकी होली।
यति गरेपछि त पुग्छ होला नि। यतिले पनि नपुगे अहिले खाक्सी ल्याएर घोटिदिउँला, अनि त मोबाइल जाला नि।
हेर हेर, यसले मलाई हेपे कि मेरो सारीमा खुट्टा पो लगाएर मरी। आफूभन्दा ठुलो मान्छेको लुगामा लात्ती लाउनु हुन्न भन्ने कुरा यसलाई थाहा छैन कि क्या हो? मेरो सारीमा खुट्टा नलगा है, मैले भन्दा छु। मेरो सारीमा लगाउने यसका दुईटा खुट्टा त मेरो जस्तै ठनक्क भाँच्योस् अनि स्याउ स्याउ किरा परोस्।
लु अब यति गरेपछि त हुन्छ होला नि। अब भने तिमीहरू दुई टिका लुगा सुकिलो हुन्छ।
हातले मिच्दा पनि नहुने, खुट्टाले मिच्दा पनि नहुने। सक्दिनँ म तिमीहरूको काम गर्न। आजबाट आउँदिनँ म, आफ्नो काम आफै गर। खान नपाएर मरेछौ भने पनि आउँदिनँ म। यिनीहरूलाई त जति गर्दै पनि नहुने रहेछ, काहीँ नभएका अलक्षिणीहरू। यिनीहरूका घरमा त ज्यान गएर फर्केर आउँदिनँ म अब।
कविता, ए कविता, त कहाँ जान लागि भने आइज न।
बहिनी कविता, ल हामीले त जिस्केका थियौँ, यो पनि हामीसँग जिस्के। ए गाउँभरिकी प्यारी बहिनी, पख न पख। होइन
आइज न बहिनी आइज, तँ गएपछि हाम्रो लुगा कसले धोइदिन्छ?
हामी जिस्केको क्या, जिस्केको।
त्यही त,
लुक्न गयो होले, लुक्न। ए बहिनी नलुक्न नलुक, आइज हेर यत्रो काम छ, के जिस्किरहेकी त।
ल रामजी, मैले आवश्यक सबै औषधि लेखिदिएको छु। यो औषधि बिरामीलाई 3 महिनासम्म नियमित रूपमा खुवाउनु होला। ब्लड क्यान्सर भनेर खुवाएको औषधिले उहाँलाई शारीरिक रूपमा निकै कमजोर बनाइसकेको रहेछ। त्यसैले मैले लेखिदिएको औषधि नियमित रूपमा नछुटाइ खुवाउनु होला।
3 महिनापछि फेरि जचाउन ल्याउनु पर्छ पर्दैन डाक्टर साहब?
यदि औषधिले काम गर्यो भने पर्दैन, बीचमा त्यस्तो समस्या पर्यो भने आउनुहोस् न। जहाँसम्म मलाई लाग्छ अब यो समस्या दोहोरिँदैन। लगभग तपाईँको बिरामी पूर्ण रूपमा ठिक भइसकेको छ। यो औषधि त मैले उहाँको शारीरिक कमजोरीलाई कम गर्नको लागि मात्रै दिएको हुँ।
हुन्छ डाक्टर साहब, हामी सबैले माया मारिसकेको मान्छेलाई हजुरले बचाइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
यो त हाम्रो धर्म हो रामजी, हामीले पनि आफ्नो धर्म मात्र निभाएका हौँ। 1-2 महिना ढिला भएको भए तपाईँको बिरामीलाई हामीले पनि केही पनि गर्न सक्दैनथ्यौँ। ल, यो रिपोर्ट लानुहोस् अनि काउन्टरमा गएर बाँकी बिल तिरेर बिरामीलाई डिस्चार्ज गरेर लान सक्नुहुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्।
मेरो त खुट्टाले हिँड्नै मिल्दैन, स्वास्थ्य चौकी त्यति माथि छ, म त हिँडेर जान सक्दिनँ।
खासमा तिमीहरूको व्यवहार हेर्दा त स्वास्थ्य चौकी होइन, भिरमा लगेर लडाउनु पर्ने हो। तर के गर्नु, छिमेकी भएपछि आफ्नो कर्तव्य पुरा गर्न परिहाल्यो। काका, सुर्तीलाई पालै पालो बोकेर लैजाउँ, सिर्जना त आफै हिँड्न सकिहाल्छ नि, लिएर जाउँ।
ल ल ल।
म पनि हिँड्न सक्दिनँ, मलाई पनि बोकेर लैजानुपर्छ। अघि आँगनमा लडेर मेरो पनि दाहिने खुट्टा कस्तो दुखेको छ, हिँड्नै मिल्दैन। मलाई त लाग्छ मेरो दाहिने खुट्टा पनि भाँचियो। हामी दुवैजनालाई बोकेर लैजाऊ।
सधैँ मान्छे धेरै नाटक नगर, हिँड्ने भए हिँड, नत्र हामी लाँदैनौँ। खुरुक्क उठेर अगाडि लाग।
म त सक्दिनँ, मलाई तैँले नै बोकेर लैजानुपर्छ, नत्र मरे नि जान्न स्वास्थ्य चौकी।
ए जाँदिनस् उसो भए। ल तिमीहरू जे गर्छौ गर, म चाहिँ घरतिर लागेँ।
ए रमेश, रमेश आइज। यी दुईटीको लागि नभए पनि हामीले दाईको मुख र वचन राख्नको लागि भए पनि यी दुईटीलाई स्वास्थ्य चौकी पुर्याउनुपर्छ। आइज।
हेर छोरी, म तेरी आमा हुँ। तेरो कुभलो म कहिल्यै चिताउँदिनँ। मैले जे जति सोच्छु, विचार गर्छु, यी सबै तेरो जिन्दगीको लागि विचार गर्छु। जिन्दगी नि छोरी, जिन्दगी धेरै लामो छ। यसरी टोलाएर छोक्राएर बसेर केही फाइदा छैन। तैँले अब रामलाई भुलेर आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ छोरी। तँ अझै रामको लागि कति दिन झोक्राएर बस्छस्?
बाँचुन्जेल जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म म रामकै हुनेछु। मैले आफ्नो बाँकी जिन्दगी उहाँलाई समर्पित गरिसकेँ। एक न एक दिन उहाँ मलाई अवश्य लिन आउनुहुनेछ। त्यतिन्जेल म उहाँको बाटो कुरेर बस्नेछु।
हेर, यसरी भावनामा बगेर जिन्दगी चल्दैन। तैँले सोचेको जस्तो यहाँ केही हुनेवाला छैन। अब तैँले आफ्नो नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ। तेरो नयाँ जिन्दगी सुरुवात गर्नका लागि भनेर मैले आजबाटै आफ्नो कदम अगाडि बढाइसकेँ। ल, यो हेर, यो फोटो पल्लो गाउँको भीमसेन जमिनदारको एक्लो छोराको हो। ऊ अविवाहित कुमार केटा हो र एउटा सफल इन्जिनियर पनि हो। अब तेरो विवाह म उसैसँग गराउँदैछु। यो केटा नि त्यो रामभन्दा त कैयौँ गुणा राम्रो छ। अब फेरि रामले कमला सन्चो भएर उसलाई घरमा ल्याएपछि उसले तँलाई हेला गर्न सक्छ।
हेला, त्यो पनि रामले? यो शब्द रामको नामसँग जोडेर उच्चारण गर्न सक्दैन आमा। आफ्नो श्रीमतीलाई कति माया गर्नुपर्छ भनेर रामलाई कसैले सिकाउनु पर्दैन। मलाई तपाईँले भन्दा उहाँले माया गर्नुहुन्छ। श्रीमतीलाई बचाउनको लागि आफ्नो ज्यान दाउमा राख्ने, श्रीमतीको खुसीको लागि आफू दासी हुन तयार हुने, घरकी श्रीमती लक्ष्मी हुन् भनेर सम्मान गर्ने, त्यस्तो मान्छेले हेला गर्छ भनेर सोच्नु पनि पाप हो। तपाईँलाई थाहा छ मुना, त भगवानको पूजा गर्छस् कि आफ्नो श्रीमानको भनेर कसैले सोध्यो भने म मेरो श्रीमानको पूजा गर्छु भन्छु। किन थाहा छ? मेरो लागि उहाँले तपाईँको नजरमा 10 वर्षसम्म गिरेर बस्नुभयो। 10 वर्षपछि फर्केर आएर मलाई नयाँ जिन्दगी दिनुभएको छ। राम मेरो लागि भगवान हो। आफ्नो भगवानलाई छोड्नुभन्दा म ज्यान दिन तयार छु।
त्यो मान्छे भगवान होइन छोरी। तैँले आफ्नो मनमा बिल्कुलै गलत भ्रम पालेर बसेकी छस्। त्यसले तँसँग पैसाको निम्ति बिहे गरेको थियो। स्वार्थी छ त्यो, एक नम्बरको स्वार्थी हो। हेर्दै जा तैँले, एक दिन तँलाई नि त्यसले बिजोग पारेर छोड्नेछ। अब तैँले त्यसलाई भुलेर यो केटासँग विवाह गर्नुपर्छ। पर्सि तँलाई हेर्नलाई यो केटा आउँदैछ। चुप्प लागेर बिहेको निम्ति तयार हो।
म रामलाई छोडेर कसैसँग बिहे गर्दिनँ। आइन्दा मलाई यसरी केटाको फोटो देखाउन ल्याउनु भयो भने नराम्रो हुन्छ। मेरो इच्छा बिना मलाई जबरजस्ती गर्न खोज्नु भयो भने तपाईँ मेरो आमा हो भनेर म भुलिदिनेछु।
के बोलिस् रे?
तपाईँ दुर्गा आमा हो भने म पनि दुर्गा आमाकी छोरी हुँ। मलाई पनि घमण्ड गर्न आउँछ। दुर्गा आमाको छोरीमा यतिको रिस त हुनै पर्यो नि, होइन त आमा?
अब आज डिस्चार्ज भएपछि भोलि नै घर जाने हो। मलाई त बुवा र मुनालाई भेट्न मन लागेको छ। म ठिक भएर घर पुग्दा बुवा कति धेरै खुसी हुनुहुन्छ होला है नानी?
ठुलो बुवा र मुना भाउजू मात्रै होइन, गाउँका सबैजना खुसी हुन्छन् भाउजू। सबैजना तपाईँ फर्केर आउने बाटो कुरेर बसेका छन्। तपाईँ बिरामी भएदेखि गाउँ नै शून्य भएको थियो, अब भने गाउँमा रमाइलो हुने भयो।
ल्याउ कमला राख। बल्ल भने 3 महिनापछि अस्पतालको बसाइ सकियो। 1 वर्ष मेहनत गरेर कमलालाई बचाउन सफल भइयो। अब हाम्री कमला मृत्युलाई जितेर गाउँ फर्किँदैछ। ल अब जानुपर्छ। आज गएर कोपिला बहिनीकोमा बस्नुपर्छ। कोपिला बहिनी बस बाक्सामा लिन आउँछु भनेको छ। जाउँ कमला। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा कमला पूर्ण रूपमा ठिक भएर अस्पतालबाट डिस्चार्ज भइसकेकी छ र उता रामले कमलालाई ब्लड क्यान्सर भयो भनेर झुटो रिपोर्ट दिने डाक्टरलाई नियन्त्रणमा लिएर राखेको छ। गाउँमा दुर्गा आमाले मुनाको बिहे अर्कैसँग गरिदिने तयारीमा छिन्। राम, कमला र मुना एकजुट भएको हेर्न चाहने जतिले हाम्रो भिडियोलाई एक लाइक गर्नलाई नबिर्सिनु होला र तपाईँहरू नझुक्किनु होला है। अबदेखि बुहारी सिरियल हरेक हप्ता सोमबार बेलुका 8 बजे हिमालय टेलिभिजन HD र 8:30 बजे OSR digital YouTube channel मार्फत आउनेछ। हस् त।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Movie partner
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.